हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बजेको छ 5:50 हो अनि म चाहिँ उठिसकेँ। अब चाहिँ म मम्मी र पापाको लागि चिया बनाउँदैछु ग्यासमा हो, किचनमा चिया बनाउँदैछु। अब चाहिँ म चिया मम्मी बाबालाई दिइसकेर चाहिँ चुला किचन गएर पानी तताउँछु, किनभने आज हामी बुढाबुढी नै नुहाइधुवाइ गर्ने छिट्टै। अनि हामी एक जग्गा जानु छ आज हो, जान्छौँ एक जग्गा। त्यो जग्गा कहाँ हो भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु है। यो चाहिँ एउटा एकदम सस्पेन्सिभ है। अनि हेर्नुहोस् न घाम कस्तो मजाको झुल्किरहेछ हो, पर हेर्नु न कस्तो मजाको घाम झुल्किरहेछ। अब चाहिँ म मम्मीहरूलाई चिया दिने हो। हाम्रो फुल त तपाईँहरूले देखिसक्नु भएको छ पहिला भिडियोमा है। यहाँ मौरी पनि उड्दैछ, हेर्नु न कता गयो कता गयो, उड्दैछ फुलमा क्या हो। कस्तो मजाको कलर छ यो फुलको त। हजुरको चाहिँ मर्निङ भयो कि भएन? मेरो चाहिँ भइसक्यो है गाइस। मैले चाहिँ यहाँ ब्ल्याक टी बसाइरहेको छु मम्मी पापाको लागि, मम्मी र बाबाको लागि हो, विवेकको लागि पनि हो, बट उहाँ उठ्नु भएको छैन हो। अब चाहिँ म लगिदिन्छु। यो चाहिँ हाते चियापत्ती हो गाइस। मैले चाहिँ यहाँ चिया पनि रेडी गरेँ बाबा र मम्मीको, अब लगिदिन्छु रुममा। मम्मी चाय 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 चाय। गुड मर्निङ भनिदिनु।
Good morning, good morning.
निदाएछु। मम्मी बाबालाई चिया पनि दिइसकेँ मैले हो। हेर्नुहोस् न आमामा, आज त डेन्जर घाम लाग्ने रहेछ नि हौ। ए मजाको बादल बिहान नै 6 पनि नबजी उज्यालो भयो हो। आज त्यही घाम मस्त लाग्ने रहेछ। तलतिर पनि पुरा लागेको होला, पुरा गरम होला भगवान्। जुत्ता सुकाएको हेर्नु नि विवेक र मेरो, अहिले लगाएर जानुपर्ने, सुकेको छैन हो। म चाहिँ अर्कै लगाउँछु, विवेक चाहिँ लगाउनुहुन्छ अरे हो भाइटी। अब चाहिँ म गएको चुला किचन, ताला खोलेर पानी तताउँछु। ए ताला त लाउनु भएको रहेन रहेछ, के को ताला खोलेर? चुला किचनको हालत चाहिँ यस्तो भइरहेछ, किनभने अब हिजो बेलुका आगो फुकेर पानी तताएर हो यत्तिकै गएको नि त हामी छोडेर, त्यो भएर। आयामा आया हन्डे लाग्यो, लाग्यो हातमा लाग्यो। अब चाहिँ म आगो फुक्छु एभ्री वान। अब चुला किचन सबैको यस्तै त हुन्छ होइन भन्नुहोस् त। मैला रहेछ नभन्नुहोस् है ल, किनभने हामी भर्खर उठेको हो। अब चाहिँ सफा गर्नुपर्छ। मुझे डर है आपसे कहीं प्यार हो न जाए। आज चाहिँ हामी एक जग्गा जाने, म र मेरो बुढा भट्का जाने। हजुरहरूलाई म एकछिनमा भन्छु। कुचो कहाँ है? यसमा चाहिँ म बस्छु।
दुख्यो यति बढाउँदै।
हेर न हौ, के हेर्दैन, कहाँ छ के कहाँ छ, खोइ भाइ सुतिरहेको छ।
उठ्नु भएको छ, 5 बजी उठेर पानी तताइदिन्छु भन्दै थियो, उठेको छैन। के हो त्यो?
यो मिक्सीमा पिस्दा ल।
हुन्छ, मजाले सुकेको छ है। हाम्रो मम्मी पनि उठ्नुभयो। धुलो हेऱ्यो चुलामाथि कति धुलो भएको। ए मजाले लाग्नु थाल्यो आगो हो। अब चाहिँ म भित्र रुम जान्छु, भित्र किचन। अब चाहिँ म भाँडा धुन्छु, किनभने बेलुकाको भाँडा धोएको थिइनँ मैले, हमेसा धोएर सुत्थेँ कि हिजो चाहिँ गोपालबाट आएर यस्तो डेन्जर थाकेँ नि कम्मर दुखेर हो, त्यही भएर चाहिँ यत्तिकै सुतेको थिएँ म। अब धुन्छु भाँडा चाहिँ। बेचैन मेरी धड़कन एक बार हो न जाए, मुझे डर है आपसे कहीं प्यार हो न जाए। पानी पनि उब्ल्यो क्या हौ, दामी उब्लेछ। अब चाहिँ नुहाउनु जान्छु म हो। यहाँ अलिकति तातो पानी छ, तातो पानी पिइहाल्छु हो, अन्त नुहाउनु जान्छु। हेलो एभ्री वान, मैले चाहिँ हजुरहरूलाई अघि भनेको थिइनँ कि हामी कहाँ जाँदैछु भनेर। आज चाहिँ हामी जाँदैछु मेरो माइत पानीघट्टा हो। अनि म चाहिँ यहाँ रेडी भइसकेँ, कुर्ता लगाएको छु पिङ्क कलरको हो। अनि यहाँ चाहिँ मेरो बुढा रेडी हुनुहुँदैछ। अब चाहिँ हामी खाजा खाने, मम्मीले बनाइदिनु भएको छ हो।
चार्जरहरू हाल्यो?
हाले चार्जर तपाईँको हाल्नुहोस् है,
के पनि लाने हो?
होइन? आज चाहिँ मजाको घाम लागिरहेछ गाइस हो। मम्मीले खाजा बनाइदिनु भएको छ, रोटी एन्ड पत्ता नै के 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 अन्डाहरू। अब यो खाने अनि हामी जाने, गाडी यहीँ घरमै आउँछ हाम्रो चाहिँ हो। आज त मम्मी सेफ भइरहेछ। अब चाहिँ हामी खाजा खाएको है गाइस।
आउनु बस्नु तपाईँ नि।
त्यो चिया तान्नु न, एउटामै खाऊँ न यहीँ।
हुँदैन अरे बाउले।
किन खानु हुँदैन अरे, हालिदिइ राखिदिनु न अन्त।
जाडो हुन्छ हौ भित्र है। आम्मामा। स्वेटर बोकी भाइ
के को मर्छ त गरमले।
होइन, यहाँ गाडीमा।
गरम भने कस्तो गरम थियो त।
हामी चाहिँ जाँदैछु है गाडीमा चढेर, पुनम दाको गाडीमा। 10, 10:30, 11 बजी त पुग्छु पनि माइत हो।
खै त यहाँ एकजना आएन रहेछ कि।
बुढा कस्तो लाग्दैछ ससुराली जाँदा?
ससुरा ठिकै लाग्यो, मेरो कपाल अलिक मिलेन जस्तो छ।
हेलो, ए ल आउनु, म आइपुगेँ।
म चाहिँ फाइनली घर आइपुगेँ है गाइस। यो पनि यहाँ बसेर पानी पिउनु हुँदैछ, म पनि पानी पिउँदैछु। बाबा ऊ पर बसिरहनु भएको छ हो।
अब भोलि शीतलमा लिएर 8 बजीतिर लिएर हिँडिहाल्छु फेरि।
हेर्नु न यहाँ भर्खर आइपुग्यो कि यहाँ बाहिर बरन्डामै बसिरहेको छु सिँढीमा।
बुढो मान्छेहरू घरमै छोडिराखेर।
ए हो,
आज हामी तल्लो बाटो गयो, झोलामा बाटो ढिलो भयो, भोलि माथिल्लो बाटो जाने हो।
अब एकछिन बस्छु यहीँ बसेर, एकछिन हावा खान्छु। कस्तो गरम भयो हो।
अनि आज चाहिँ हामी यहाँ दुधेमा उत्रिन नि त, यस्तो सिलगढी भएर आएको कि कस्तो
माथिल्लो बाटोबाट चाहिँ अलिकति सर्टकट हुन्छ, 15 मिनट जस्तो भए पनि छिटो हुन्छ।
कति 2 घन्टा लाग्छ
डेन्जर गरम रहेछ सिलगढीमा भगवान्।
2 घन्टा 1.5 घन्टा भन्छ,
अहिले एकछिनमा भिडियो गर्छु ल।
1.5 घन्टा।
तिम्रो कुर्ता?
मेचे बाघे बङ्गाली।
यो चाहिँ हाम्रो नानीको गाडी, मेरो बहिनीको नानीको हो।
म त अब आज फेरि उयो हुन्छ।
यहाँ चाहिँ मेरो आमा, हेलो नमस्ते भनिदिनु,
आमा हेलो नमस्ते हेलो गाइस भन्ने क्या।
मेरो छोरीको च्यानलमा सपोर्ट गर्नु भन्नु,
मेरो छोरीको च्यानलमा तपाईँहरूले सबैले like comment like share गरिदिनु।
comment share फलो। यो चाहिँ मेरो आमा हो है।